गलत छ, टिबेटन क्यालेन्डरमा गलत छ। के गलत छ भन्दाखेरि बुद्धको जन्म कहिले भएको भनेर सारा नेपालीलाई सोध्यो भने पनि, सारा इन्डियाको मान्छेलाई सोध्यो भने पनि वैशाख पूर्णिमा भन्छै भन्छ। वैशाख पूर्णिमा भन्छै भन्दैन। अब वैको साग काट्यो अनि सकादावा, वैशाखा हो, वैशाखाको वै चाहिँ काट्यो अनि सकादावा, साका महिना, साका महिना के भनेको त्यो साका महिना। अनि उनीहरूको सकादावा हेर्नुहोस्, वैशाख सकेर जेठमा हुन्छ, अब अर्को महिना हुन्छ हेर्नुहोस्। त्यही भएर जेठ दावा भन्नुपर्छ उनीहरूलाई। त्यो तपाईँको नेपालमा जन्मेको मान्छे नेपालमा कहिले जन्मेछ भनेर भन्ने हो कि टिबेटको मान्छेले भन्ने हो? लु भन्नुहोस् त। त्यही त सारा विश्वले वैशाख पूर्णिमा, वैशाख पूर्णिमा, वैशाख जेठ भन्ने टिबेटमा भन्छ, खोर्दा भन्छ, कुनै के के दावा भन्छ, अर्कै अर्कै दावा भन्छ। वैशाख जेठ के भन्छ, यो पुस माघ भन्नेहरू छ छैन नि त। अनि त्यो त कतिवटा कुरा अब ठिकै छ, पहिला पहिला हिमालले ढाकेको ल्यान्डलक कन्ट्री, बाहिर जाने छैन, बुझेको छैन, संसार देखेको छैन, इन्टरनेट छैन, त्यति बेला ठिकै होला। अनि आफ्नो भित्रको मान्छेले मात्र हो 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 भनेर बस्छ क्या। हाम्रो एउटा बाजे हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, अब मैले निचा देखाएको कुरा होइन, सत्य कुरा हो क्या। टिबेटको पनि एउटा कुरा बुझ्नुपर्छ। के थियो भन्दाखेरि बाजे, उहाँ बाजे लामा चाहिँ टिबेटमा जानुभएछ, अनि दोलखाबाट जानुभएको। अनि दोलखामा त त्यो सल्लाहको रुखहरू ठुलो ठुलो, यत्रो के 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 रुखहरू ठुलो ठुलो है, 8-10 तलाको देखेको मान्छे। अनि उहाँ चाहिँ उता टिबेटको लासामा गएर चाहिँ, अनि त्यहाँ लासामा त सबै तिब्बती लामाहरू मात्रै छ है, त्यहाँ माथि गेलुकको लामाहरू मात्र, छुइस कि कुइस टाइपकोहरू मात्र। अब त्यहाँ त सबैजना क्या कम्ब्याटिभ मुडमा, लडाकु मुडमा बसिरहेको छ, केही भने कि बङ्गारा निस्किन्छ त्यहाँ। अनि त्यस्तो मुडमा बसिरहेको बेलामा उसले के भन्यो भन्दाखेरि, बाजेले, मैले सुने अनुसार बाजेले के भन्यो, अनि उनीहरूको भनाइमा चाहिँ के भन्छ भने संसारमा सबैभन्दा ठुलो रुख भनेकै त्यो नुर्बुलिङ्गामा भएको रुख है, जुन चाहिँ के भन्छ यो के अरे दलाई लामाको समर प्यालेस र विन्टर प्यालेस भन्ने हुन्छ।